हेर्नु त साथीहरू, सिस्नु, रानी सिस्नु। काँक्रो, कत्रो कत्रो काँक्रो छ। ओ my God.
धेरै ठुलो ठुलो काँक्रो छ।
अनि कत्रो कत्रो काँक्रो छ, मकै। हेर्नुहोस् त साथीहरू, यो सिलाम। अनि यो फापरको पिठो, फापरको पिठो। अनि यो सबै मेरो बहिनीको घरबाट आएको कोसेली। अनि ऊ अब जाने घर दसैँमा। अनि आज पकाउनु पर्छ सिस्नो अनि ढिँडो अनि यसको अचार। है बाबु? मलाई त एकदम मिठो लाग्छ। यता तराईतिर पाउँदैन, अनि पहाडतिर माथि पाउँछ। अनि त्यहाँबाट आएको यो एकदम हेल्दी, अर्ग्यानिक।
उडेर भिरमा आएको है, दमा उडेर, दमा भएर उडेर।
नमस्कार।
नमस्कार।
लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
आज ढेँडो बनाएको छ। यो चाहिँ अब छोरीको घरदेखि कोस्याली ल्याएको सिस्नो, अब रानी सिस्नो हो।
रानी सिस्नो।
अब धेरै राम्रो लाग्छ। अब यो सलाद पनि अब छोरी घरदेखि कोस्याली ल्याएको, अब काँक्रो।
काँक्रो। यो धेरै यो राम्रो हुन्छ, यहाँभन्दा ठुल्ठुलो पनि हुन्छ उताको।
अब यो काभ्रे जिल्लादेखि आएको, हामीहरूको यहाँ सर्लाहीतिर चाहिँ अब यो सब अलिक गर्मी भएको ठाउँमा हुँदैन।
यो सिस्नो पनि हुँदैन, हाम्रो उतातिर लगाएको पनि हुन्छ। यो रानी सिस्नो हो। अनि धेरै मिठो हुन्छ।
ल त अब हामीहरू अचार छ, ल त हामीहरू आज त सुरु गरौँ है। ल त।
हस्, हामी खाए।
अब खोर्सानी, अकबरे खोर्सानी भन्छ यसलाई, धेरै पिरो हुन्छ, लेकिन यस्तो पिरो नभइकन हामीहरूलाई लगभग लगभग धेरै धेरै मनपर्छ।
म चाहिँ त्यति खाँदैन, अलिअलि खान्छ, धेरै पिरो खान सक्दैन।
ल त सुरु गरौँ है।
कति मिठो लागेछ सिस्नो।
अनि खास गरेर फापर, मकै, गहुँ मिलाएर तिनवटा चिजको ढेँडो बनाएको छ आज।
धेरै मिठो भएको छ। उताको फापर अलग्गै टेस्ट छ।
यहाँ त हामीहरूको सर्लाहीमा त अब फापर भनेर कुन कुन मिलाएर मिक्सअप गरिदिन्छ, राम्रो नै हुँदैन। यो गाउँघरको धेरै राम्रो हो।
काँक्रो पनि यहाँ जस्तो उहाँ जस्तो ठुलो ठुलो यस्तो यहाँ पाउँदैन। यहाँ त सानो सानो हुन्छ, टेस्ट राम्रो हुँदैन।
अकबरे खोर्सानी लिएन।
यो धेरै पिरो लाग्यो।
पहाड घरको सिस्नो काँक्रो स्वादै अलग छ यहाँको, हामीहरूको यहाँको भन्दा।
चाहिन्छ कि। पिरो धेरै खानु हुँदैन।
आजको ढेँडो र सिस्नो
धेरै मिठो लाग्यो।
धेरै मिठो लाग्यो। अब ल, अब खाइसक्यो।
हामीले खाइसक्यो। ठिक छ अब।
ल अन्त गाइस, आजको लागि यतिकै, फेरि भिडियोहरू लिएर आउँछु है। Bye bye.
Bye bye.